हामी सुसाइडको विषयमा बहस गर्दैछौँ आज। आत्महत्या, आफूले आफूलाई हत्या गर्ने, आफूले आफूलाई यो संसारमा राख्न नचाहने, म सिद्धिन्छु, सिद्धिनु बाहेक कुनै उपाय छैन भन्ने है। आजको क्लास चाहिँ डिप्रेसनको क्लास हो। डिप्रेसन क्लासमा चाहिँ सुसाइडको विषयमा अलिकति म व्याख्या गर्छु है। यो सुसाइडको व्याख्याले चाहिँ तपाईँलाई धेरै हेल्प हुन्छ है। जो डिप्रेस हुनुहुन्छ, डिप्रेस नहुनेहरू, जो एन्जाइटी हुनुहुने, यो उहाँहरूको लागि होइन है। त्यो यो भिडियो उहाँहरूको के अरे यो क्लास यो उहाँहरूको लागि चाहिँ डर लाग्न सक्छ है, बाफ्रे के हो यस्तो यो भन्ने हुनसक्छ है। सुसाइडल छु कि छुइनँ भन्ने कुरा याद गर्ने। सबभन्दा पहिला जो डिप्रेस हुनुहुन्छ, सुसाइडल छु कि छुइनँ म भनेको मतलब मेरो विचार अब आत्महत्या केन्द्रित आएको छ कि छैन। ए मर्न पाए नि हुन्थ्यो भन्नु मात्रैलाई सुसाइडको केस जोड्ने कुरा आउँदैन। यस्तो क्या भयो, मलाई के भइरहेछ, फ्याट भर्न पाए आनन्द हुन्थ्यो, गाडीले हाने नि आनन्द हुन्थ्यो भन्नेलाई होइन है। त्यो चाहिँ सुसाइडको विचार भन्दैन, त्यो चाहिँ झोक चलेपछि आएको विचार हो, त्यो चाहिँ होइन। अब के चाहिँ हो भने सुसाइडल भन्ने बित्तिकै एक्टिभली क्या प्लानै गरेको, म चाहिँ मर्नै पर्छ, अब यो उपाय, यो बाहेक मैले केही उपाय नै देखिनँ भन्नेहरूको लागि चाहिँ तपाईँहरूले सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने फ्याक्टर के हो भने तपाईँहरूलाई मानसिक समस्या भएको हो। मानसिक समस्या भइसकेपछि त्यसमध्येको डिप्रेसन, एडजस्टमेन्ट डिसअर्डर, अलि स्किजोफ्रेनियाहरू, अलिकति बाइपोलार केसहरू, मेजर डिप्रेसन केसहरू, पर्सनालिटीको केही फ्याक्टरहरू भए भने मान्छेलाई सुसाइडल विचार आउन सक्छ है। सुसाइड बाहेक उपाय छैन भनेर देख्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले औषधि छोडेको छ भने, तपाईँलाई औषधि कम भएर नपुगेर, औषधि अलि नमिलेर छ भने तपाईँलाई औषधि सुरु गर्नै पर्छ है। यो औषधि सुरु नगरेसम्म तपाईँलाई सजिलो हुँदैन। तपाईँले औषधि त्यो सुरु गरेको छैन, सुरु गर्ने, सुरु गरेको छ मिलाउन जाने, यो चाहिँ पहिलो कर्तव्य हो आत्महत्याको विचार आउनेको लागि। आत्महत्याको विचार आउनुको पछाडि औषधि नमिलेर, सोचहरू डिसफङ्सनल भएर, फ्याक्टरहरू धेरै तर्फबाट असहजतातर्फ केन्द्रित भएर चाहिँ सुसाइडको विचार आउँछ है। यस्तो अवस्थामा घरमा केही हात हतियार छन् भने तपाईँहरूले त्यो हात हतियार चाहिँ लुकाउनुपर्छ। हात हतियार छन् भने तपाईँहरूले हात हतियार साइड लाउनुपर्छ। तपाईँले हात हतियारबाट चाहिँ तपाईँहरू मुक्त हुनुपर्छ। तपाईँ जस्तै डोरी राखेको छ, माथि हुकहरू राखेको छ, अथवा तपाईँले त्यसरी सिकाउने कोही छ भने तपाईँ यदि तपाईँलाई कोही मान्छ भने, सुसाइडल कोही हुनुहुन्न, तपाईँ मात्रै बुझ्न आउनुभएको छ भने चाहिँ त्यसरी सिकाउने कि हात हतियार छन् भने त्यो साइड लाउनै पर्छ। डोरी, चक्कु, केही मुसालाई दिने दबाईहरू, केही हर्पिकहरू के के छन्, अब अन्य कसैलाई के अब औषधिहरू छन् भने त्यो साइड लाउनुपर्छ है। आजको यो बहस चाहिँ आत्महत्याको विषयमा बहस हुँदैछ। यो बहसले चाहिँ आत्महत्या केन्द्रित हुनुहुन्छ जो हो उहाँलाई हेल्प गर्न सक्छ है। अर्को छ भने तपाईँले आफूले आफूलाई म जस्तो सुकै स्थितिमा सुसाइड चाहिँ म गर्दिनँ, जस्तो सुकै विचार आए पनि, अब मेरो आशा जेरै भए पनि म सिद्धिए अब भएन, सक्दिनँ म थेक्न भने पनि तपाईँले सुसाइड गर्दिनँ भनेर कसम खानुपर्छ। किन? किनभने तपाईँले त्यो कसमले नि तपाईँलाई सपोर्ट गर्न सक्छ है। अब अति नै भएको बेलामा त कसमले सपोर्ट नगर्ला, र पनि के हुन्छ भने विवेकी पीडित भइसकेपछि चाहिँ मान्छे समाधान केन्द्रित हुन्छ क्या। मलाई गाह्रो भएको डिप्रेसनको कारणले हो, मलाई गाह्रो भएको स्किजोफ्रेनियाले हो, मलाई गाह्रो भएको डिलुजनले हो, मलाई गाह्रो भएको मेरो अल्कोहल डिपेन्डेन्सीले हो, मलाई गाह्रो भएको ड्रग युज गरेको कारणले हो, यो मलाई सुसाइडको विचार आएको यो के यी नै आधारले हुन्, त्यत्तिकै आएको होइन। घटना अरूले घटाए पनि, पीडित अरूले पीडा दिए पनि, अरूले पीडा दिइरहेछ, म पीडितले मलाई त्यसले पो पीडा पाउनु पर्यो त, पीडा दिनेले, पीडकले। म पीडितले किन मलाई सिद्ध्याउनु? म पीडितले मलाई सिद्ध्याउने नै होइन नि, म पीडितले त मलाई जोगाउने हो, त्यसलाई चाहिँ बरु पीडा दिने हो यदि कसै कारणले हो भने। होइन मैले सक्दै सकिनँ, जिन्दगी अगाडि बढाउनै सकिनँ जस्तो लागेको छ भने ठिक छ, म जति सकेको छु त्यतिमै अब टिक्न सिक्छु, किनभने म अब मैले एक्सेप्ट गर्न नसकेर पनि त हुनसक्छ नि। यी हरेक कुराले चाहिँ तपाईँहरूलाई अब सम्झाउँदै अलिकति कम्फर्टेबल बनाउन ट्राई गर्नुपर्छ। तपाईँहरूले तपाईँको बुवाको, तपाईँको आमाको, तपाईँको बालबच्चाको, तपाईँको छोरछोरीको, तपाईँकै योजनाहरू, तपाईँकै प्लान के के छन् होइन, उनीहरूलाई जोगाउन, उनीहरूलाई हुर्काइदिन, बढाइदिन, आफ्नो पनि भोलिका दिन मानसिक समस्या निको भइसकेपछिका दिन चाहिँ एकदमै सजिलो र आनन्ददायी हुन्छ। त्यो बेला पनि तपाईँहरूले आफूले आफूलाई कस्तो कम्फर्टेबल महसुस गर्नुहुन्छ। अहिले पो तपाईँलाई सुसाइडल विचार आएको हो त, भोलिका दिनमा त्यो सुसाइडल विचार हटेपछि त हाँस उठ्छ नि त केस त, ए त्यस्तो नि मलाई नि के के आउँछ यार भने जस्तो हुन्छ, मलाई नि अनेक आउँछ, म पनि अनेक छ है भने जस्तो हुन्छ पछि। अहिले पो तपाईँलाई एकदम सहनै सक्नुभएको छैन त। त्यसकारण तपाईँहरू बुवा आमाको योजनाहरू पुरा गरिदिन, छोरछोरी छन् भने छोरछोरीलाई हुर्काउन बढाउन, आफ्नो राम्रा राम्रा नयाँ योजनाहरू क्रिएट गरेर त्यसलाई सक्सेस बनाउन है। तपाईँलाई अहिले मानसिक पीडा भएको कारणले सहनै नसकेर अर्थहीन, आशै नभएको, यो संसारै झ्याउ लाग्दो, एकदमै त्यो दुनियाँ कस्तो मै खत्तम, म त मान्छे होइन, म नजन्मिया भएन हुन्थ्यो, म किन बाँचिरह यार, के थ्याटेरी लु न गर्दा एकातिर मर्दै भन्ने विषय छ भने तपाईँहरूले आफूलाई अब झन् एकदम एकदम ज्ञानी र विवेकी मनोपीडित बनाउनुपर्छ। यो सुसाइडको विचार आउनेको लागि मात्रै हो, अरूले यो नहेर्दा नै हुन्छ है। मैले सिरियसली भनेको छु यो कुरा। पछि फेरि आमा डरै लाग्यो मलाई त, के हो मलाई नै आउँछ क्या हो सुसाइडल विचार भन्ने आउन सक्छ। त्यस कारणले चुड्कीमा सुसाइड गर्न सक्छ क्या प्लानिङ गरेकोहरूले है। कुनै आवेगमा आएर गर्ने सुसाइड त त्यो छुट्टै छँदैछ, तर प्लानिङै गरिराखेको छ होइन। अब म अब यो एक वर्षपछि अलिअलि आर्थिक पैसा कमाइदिन्छु अनि मर्छु अब भनेर, अथवा मर्दाखेरि म यो रणनीतिबाट मर्छु, यो तरिकाले मर्छु भनेर, अथवा होइन म अब यतिसम्म सहन सक्छु, योभन्दा बढी सहन सकिनँ भने म मरिदिन्छु भनेर, मर्दाखेरि म यो डोरी यसरी गर्छु, यसो गर्छु, यसो यसो गर्छु भनेर प्लानिङमा हुन्छ। त्यो छ भने चाहिँ तपाईँले अब मलाई धेरै गाह्रो हुन्छ र मैले ट्राई गर्न सक्छु भन्ने लागेर तपाईँ हस्पिटल एडमिट पनि हुनुपर्छ। सुसाइडको बहस गऱ्यो भने सुसाइड बढ्छ भन्ने एउटा गलत धारणा छ, त्यो होइन। सुसाइडको बिच बहस गऱ्यो भने झन् सुसाइडको जुन गर्ने मात्राहरू घट्छ है। र यो सुसाइडको विषयमा तपाईँलाई कसैले बुझेनन् भने पनि तपाईँ काउन्सिलरलाई राम्रोसँग बहस गर्नुपर्छ यो विषयमा, अथवा साइकाट्रिस्टलाई राम्रोसँग मलाई सुसाइडको विचार आइरहेछ, यो कारणले आइरहेछ, म यो तरिकाले सुसाइड गर्छु जस्तो लाग्छ। तपाईँलाई जज गर्दैन, तपाईँलाई गाली गर्दैन, तपाईँलाई केही भन्दैन, तपाईँलाई केही पनि नराम्रो गर्दैन, तपाईँलाई एकदमै हेल्प गर्छन् बरु। किनभने बाँच्न रहर छ क्या, बाध्य भएर मान्छेले सुसाइडको विचार आएको, बाँच्न मन छ, नसकेको कारणले सुसाइडको विचार आएको, सुसाइडको योजना बनेका हुन्, सुसाइडका एटेम्पहरू भएका हुन् नसकेर। त्यो नसकेको किन भन्ने कुरा चाहिँ उसलाई थाहा हुँदैन, त्यो पीडितलाई थाहा नै हुँदैन, ऊ डिस्ट्र्याक्ट हुनै सक्दैन त्यो सुसाइडल थटबाट। त्यस कारण सुसाइडको विचारबाट डिस्ट्र्याक्ट हुनको पछाडि तपाईँले आफ्नो एउटा काउन्सिलर जहिले राख्नुपर्छ सधैँ। तपाईँ चाहिँ काउन्सिलर हुनैपर्छ, किनभने तपाईँलाई सुसाइडको विचार आउने बित्तिकै उसले तपाईँलाई त्यसको डिस्ट्र्याक्सन हुने तरिका र तपाईँको कुराहरू सुनिदिनको लागि सपोर्ट गरोस्। दोस्रो कुरा भने तपाईँको बेस्ट फ्रेन्ड, तपाईँको एकदम अग्रज गार्जेनको नम्बर, मलाई सुसाइडको विचार आएन म कसलाई फोन गर्छु सुरुमा भन्ने हुन्छ। मान्छेलाई चाहिँ सुसाइडको विचार आउनेले कहाँ मान्छेले फोन गरेर बस्छ भन्छ, त्यस्तो हुँदैन। उसलाई सहारा चाहिँ खोजिराखेको हुन्छ, सहारा खोजेकै हुन्छ उसले। सधैँ कोही न कोही त मलाई हेल्प गर्लान् कि, मेरो कुरा बुझ्लान् कि, मलाई सुन्लान् कि, मलाई मनन गर्लान् कि भनेकै हुन्छ। तर त्यो माहौलै उसले नभेटेर अन्तत्वगत उसले ट्राई गरे हो। त्यो कोसिस गरिसकेपछि कोसिस गर्ने केही चाहिँ बित्छन्, कोसिस गर्ने धेरै चाहिँ बित्दैनन्, किनभने उसले गरेको ट्राई नै अब पोइजन कम हुन्छ, किनभने आवेशमा आएर खाएको पोइजन डोरी चुडिन्छ, हाम फाल्दाखेरि खुट्टा भाँचिन्छ, टाउको फुट्छ, पानीमा डुब्यो भने आफै तैरिन्छ, फेरि कता कता फेरि छटपटेर फेरि अनेक गरेर अथवा अर्कालाई निकालिदिन्छन्। त्यस कारणले बित्न मन भएर पनि जोगिने धेरै हुन्छन् सुसाइड ट्राई गरिसकेपछि। त्यस कारण सुसाइड ट्राई गर्नु जरुरी छैन, किनभने फ्याट्टै मर्न नै ट्राई गर्दा गर्दै उसले जोगिएको हुन्छ क्या। एक त तपाईँको सुसाइड गर्नुको प्लानिङ गर्नु अगाडि नै के बुझ्नु कि तपाईँको मानसिक समस्या भएको, यो त समाधान भइहाल्छ, तपाईँलाई पो राम्रो ट्रिटमेन्ट नभएको होला, अथवा तपाईँ ठाउँमा जानु भएन होला, अथवा ट्रिटमेन्ट प्रक्रियाहरू पुगेनन् होला होइन, अथवा ट्रिटमेन्ट प्रोसेसहरू चाहिँ अलि अब औषधि, काउन्सिलिङ, पारिवारिक सपोर्ट, तपाईँको सोच्ने तरिका चेन्ज, सामाजिक साथ सहयोग, सद्भाव, यी सबै फ्याक्टरहरू मिलेपछि मात्रै एउटा राम्रो ट्रिटमेन्ट प्रोसेसहरू कम्प्लिट भएको मानिन्छ र तपाईँको प्रब्लमहरू सल्भ हुन्छ है। अब तपाईँ पर्सनालिटी प्रब्लम छ, व्यक्तित्वमै समस्या छ भने तपाईँको व्यक्तित्व चेन्ज गर्ने स्ट्राटेजी, तपाईँलाई पो आफ्नो व्यक्तित्व सही लाग्छ त है। तर खास त्यो व्यक्तित्वमा डिसफङ्सन भइसकेपछि तपाईँले आत्महत्याको विचार आएको भनेर बुझ्ने। डिप्रेसनको हकमा खुसी हुन नसक्ने केस, खुसी हुनै सक्दैन त रोगै त्यही लागेको छ त कहाँ खुसी हुन सकिन्छ त? रोगै त्यही लागेको छ त खुसी हुन सकिँदैन। खुसी हुन सकिनँ भनेर सुसाइडको विषय उठाउनुभन्दा मलाई खुसी हुन सक्ने तरिकाले मलाई उपचार गर्ने हो पो भन्ने त। किनभने यो लाइफमा दुखी पनि हुन्छ, खुसी पनि हुन्छ, अनेक हुन्छ, यता हुन्छ उता हुन्छ, त्यही अनुसारले तपाईँलाई गाह्रो भएको हो। तपाईँलाई अनेक है मस्तिष्कको न्युरोकेमिकलले सपोर्ट गरेन, तपाईँलाई बायोलोजिकल कारणले सपोर्ट गरेन होला, तपाईँको न्युरोकेमिकलले अथवा तपाईँको मस्तिष्कमा रहेका अन्य फ्याक्टरहरूले, डोपामिन, सेरोटोनिन लगायतका नेरोड्रोनालिन, गाबाहरू, अनेक धेरै धेरै फ्याक्टरहरूले तपाईँलाई हर्मोन नै डिसब्यालेन्स गरिदिने, जेनेटिक कारणले होला, धेरै कारणले तपाईँलाई खुसी हराउन सक्छ। खुसी हरायो भन्दैमा सुसाइडको प्लानिङ गर्नु त झन् तपाईँले बुझ्नुपर्छ कि ओहो सुसाइडकै प्लानिङ गरिसकेँ मैले, अब त म त सिरियसली म ट्रिटमेन्ट लिनै पर्छ नि, यो तरिकाले भएन, मलाई पुगेन, मलाई काउन्सिलिङ भएन, मलाई औषधि म्यानेज भएन, मलाई सपोर्ट भएन, मेरो कुरा सुनिदिने मान्छे भएनन्, मेरा छन् यहाँ भित्र उलट पुलट भएर बसेका छन्, त्यो कुरा मैले कहाँ गएर सेयर गर्ने भने ठाउँमा जानु पर्यो, मलाई पुर्या हो, एम्बुलेन्स चढ्ने क्या यतिखेर। तपाईँ टाढा हुनुहुन्छ भने मलाई एम्बुलेन्स चढाओ, अब म सकिनँ, मलाई आत्महत्या गरौँ गरौँ लागिसक्यो। किनभने तपाईँले सपोर्ट नपाएर न सुसाइडको प्लानिङ गरे हो, नत्र तपाईँले किन सुसाइड प्लानिङ गर्नु पर्यो यार? सुसाइड प्लानिङ गर्नै पर्दैन नि खासमा, सपोर्टै छैन, सक्दिनँ जस्तो लाग्छ, सक्दिनँ जस्तो लाग्ने फ्याक्टर भनेकै तपाईँसँग सपोर्ट नपाएर हो नि, नत्र हरेक मानसिक समस्या मजाले समाधान भएका छन् नि, किन छैनन्? मजाले समाधान भएका छन्। आफूलाई मानसिक समस्या एक्सेप्ट नगर्नेहरूको हकमा त छुट्टै कुरो, किनभने ऊ त ट्रिटमेन्ट गर्नै जाँदैन। तर नर्मली सबै मानसिक समस्या मजाले समाधान हुन्छन् भने टाइम लाग्छ, औषधि म्यानेज गर्नुपर्छ, राम्रो बेस्ट काउन्सिलरको, एकदमै पर्फेक्ट काउन्सिलरकोमा सपोर्ट लिनुपर्छ है। त्यस कारणले तपाईँले फोनको लिस्ट तयार गरेर राख्ने कि मलाई गाह्रो हुँदा मलाई यसलाई कल गर्छु, त्यसलाई उठेन भने त्यसलाई, त्यसलाई उठेन भने त्यसलाई मलाई गर्छु, किनभने म भन्छु पहिले कि म यति हिसाबमा जो चाहिँ एकदम नन जजमेन्टल, जो चाहिँ एकदम नेचुरल, एकदम बेस्ट, तपाईँको बेस्ट फ्रेन्डहरू, साथीहरू अथवा आफन्त बाबा मम्मी अथवा भाइ बहिनी अथवा वाइफ अथवा श्रीमान, म यसलाई भन्छु मलाई सुसाइडको विचार आयो, मलाई जोगाऊ न यार भनेर, मैले कति दुःख दिनु यिनीहरूलाई यार, होइन त्यो नभन्ने। तपाईँले सुख दिएका पनि छन् नि, अब भोलिका दिन सुख दिने दिन पनि आउँछ नि, मैले कति दुःख दिएको यार मैले भन्ने आउँछ क्या, म कस्तो खतम मान्छे, म यो संसारमा किन जन्मिया होला, मैले यिनीहरूलाई कहिल्यै शान्ति दिन सकिनँ, मैले कहिल्यै खुसी दिन सकिनँ, मैले कहिल्यै उत्साह दिन सकिनँ, म किन केही गर्नै सक्दिनँ, मेरो डेली लाइफ म कस्तो नमिठो बनाउँछु, म कस्तो केही काम प्रगति पनि गर्न सकिनँ, पढ्न पनि सकिनँ, त्यस्तो भन्ने हुँदैन। किनभने मानसिक समस्या भइसकेपछि त्यो कुरालाई चाहिँ तपाईँले कसरी बुझ्ने, मलाई अहिले प्रब्लम भएको छ, मलाई रोग लागेको छ, पहिलाभन्दा अलिक सजिलो भएको छ अथवा गाह्रो भएको छ भने मलाई पहिलाभन्दा झन् गाह्रो भएको छ, यो रोगको कमाल हो, मेरो कारणले होइन, रोग निको बनाउने हो, म रोग पो हट्यो भने त म हट्ने हो र यो संसारबाट, मेरो जिन्दगीबाट म हट्ने होइन नि, रोग हट्ने हो। रोग हो फेरि तपाईँले होइन भनेर हुन्छ? तपाईँलाई कसैले एकदमै टर्चर, तपाईँलाई सहनै नसक्ने गरी दियो र म मर्छु अब यसले मलाई साथ दिएन भने पनि त्यो तपाईँको सहन सक्ने क्षमता ह्रास भएको कारणले तपाईँले सहन नसकेको, अथवा त्यसलाई छोड्न सक्न श्रीमान श्रीमतीको हकमा छ भने त्यसलाई बाई गर्न नसकेको कारण तपाईँ पीडित भएको, अथवा अन्य कुनै आर्थिक कुरा छ भने तपाईँले त्यही स्थितिमा एक्सेप्ट गर्न नसकेको, म यतिकै ल डुबेर म यतिकै स्वीकार्छु होइन, मलाई के भन्लान् कसो भन्लान् किन कता, त्यस्तो कुराहरू चाहिँ नजानेर त्यस्तो भएको, स्वीकार्न नजानेर त्यस्तो पीडा भएको। त्यस कारण आज सुसाइडको विषयमा बहस हुँदैछ। तपाईँले अलिकति फोनको ट्राई गर्यो भने पनि कमसेकम उठान भने पनि राति तपाईँ डिस्ट्र्याक्ट हुन सक्नुहुन्छ कि तपाईँलाई राम्रोसँग मनन गर्न सक्ने क्षमता बढ्छ, नत्र त्यतिखेर मनन गर्नै सकिँदैन, छोड दे ज्यान यार अब म कामै छैन भन्ने आउन सक्छ। त्यस कारणले आज यो सुसाइडको भिडियो हुँदैछ, एन्जाइटीवालालाई डर लाग्न सक्छ, नहेर्दा नि हुन्छ है। त्यस कारणले तपाईँले के बुझ्ने भने तपाईँको मस्तिष्क राम्रोसँग विकसित भइसकेको छैन कि, तपाईँको हर्मोन डिसब्यालेन्स चाहिँ ब्यालेन्समा आएको छैन कि, तपाईँको तर्क विवेकहरू राम्रोसँग भएको छैन कि, त होइन मैले गरेको सोचेको एकदम राइट हो भने पनि रङ हुने सम्भावना बढी हुन्छ सुसाइडको बेलामा, सुसाइडको रणनीति बनाएको छ भने। त्यस कारण आजको छलफलमा आत्महत्या गर्ने केस छ भने तपाईँले आफूलाई एकदमै सिरियसली म अब सुसाइड गर्न सक्छु, म सपोर्ट लिनै पर्छ भन्ने हुन्छ। किनभने मैले बारम्बार भन्छु, सुसाइड गर्ने केसले कहाँ सपोर्ट लिएर बस्छ भन्ने हुँदैन। सुसाइड गर्ने केसले सपोर्ट लिन खोज्छ, नदिने दिने मान्छे कोही छैन। उसलाई दिन्छु जस्तो नि लाग्दैन, अनि दिन्छन् जस्तो लाग्दैन, दिन पनि सक्दैनन्, किनभने गाली गरिदिन्छन्। आफूलाई गाली खानु, गाली होइन क्या, मलाई सपोर्ट चाहियो भन्ने हुन्छ। मलाई गाली चाहिएन, मलाई सिकाउनु पर्दैन, बरु मलाई सुन्दिया हो, मलाई बुझ्दिया हो, मलाई माया गरिदिया हो, मलाई मेरा कुराहरूलाई कसरी मिलाउने त्यो तरिका बुझाइदिने मान्छेसँग पुर्याइदिया हो। तिमीहरू बुझ्दैनौ, तिमीहरू जान्दैनौ, तिमीहरू त आफ्ना हो नि त, आफ्नाले सान्दैनन् क्या आफ्नालाई, आफ्नोले सपोर्ट गर्न यस्तो केसमा। किनभने यसरी हेरिदिन्छन्, यसरी हेरेको चित्तै बुझ्दैन, त्यो तरिकाले हेरेको चित्तै बुझ्दैन, जुन तरिकाले पीडित जसरी हेरिदिन्छन्। पीडित भयो यो भने यसरी हेरेपछि आफूलाई खिन्न लाग्छ, तिनीहरूले मलाई पीडितै देखेर हेरिरहेछन्, मलाई अर्कै सोचेको छु मैले, यिनीहरूले मलाई एकदमै स्वीकारुन् जस्तो लाग्छ, दिल से एक्सेप्ट गरिदिउँ, मलाई केही जज नगरी एक्सेप्ट गरिदिउँ जस्तो लाग्छ। हेराइमै जज हुन्छ। अलिकति आमा बुवा यसरी यसरी हेरिदिन्छन् छोरीलाई, फेरि गाह्रो भइहाल्छ। त्यो क्या त छोरीको पीडा बिचरा डिल गर्न जान्दैनन्, त्यसै अनि यस्तो जिन्दगी जिउँदिनँ म, हो यस्ता यस्ता तर्कहरू आउँछ। पढ्न सकिरहेको हुँदैन, पढ्न म सक्दिनँ, अब पढ्न रोगले पढ्न दिइरहेको छैन ऊ, अब म त खतम भनेर अब सुसाइडको विषय बहसहरू हुन्छ। खुसी, माया, सद्भाव केही त्यो पाउँदिनँ जस्तो धेरै छन् है, त्यो आफ्नो तर्क छन्। मैले अहिले समग्रमा केही तर्कहरू राख्दै एकदम वर्थलेस फिल हुन्छ। म त मान्छे, म जति मान्छे यो संसारमा म बाँच्ने नै होइन भन्ने हुन्छ। त्यो सब खुसी हराउने न्यु केमिकलले तपाईँलाई त्यस्तो बनाएको हो, तपाईँलाई थाहा छैन नि त। तपाईँलाई के थाहा? तपाईँ सिचुएसनलाई दोष दिएर भन्नुहुन्छ, आफूलाई दोष दिएर भन्नुहुन्छ, होइन। तपाईँको खोपडीमा भएको न्युरोकेमिकलको दोष छ यो। तपाईँले राम्रोसँग औषधि मिलाउन थाल्नु भने तपाईँको त्यो केमिकल एकदम मिठो हुन्छ, त्यसो तपाईँलाई ए बाक सुसाइड, देश फाँड्छु कहाँ सुसाइड भन्ने आउँछ। फेरि त्यो मेनिक भने होइन, फेरि मेनिक कुरा गरिनँ, म जे सक्ने रहेछु, मलाई त्यस्तो लागेको रहेछ, म चाहिँ अहिले प्रब्लममै रहेछु, त्यही भएर भन्ने आउँछ। र धेरै प्रगति पनि गरेका छन्। आत्महत्याको विचार गरेर कसैले एटेम्प गरेर पनि पछि गएर ए म यसरी जानुपर्ने रहेछ भन्ने बुझेपछि राम्रा राम्रा प्रगति, राम्रा राम्रा आफूलाई सचेत ज्ञानी विवेकीहरू एकदम पहिलाका ती कथाहरू जोक लाग्ने पनि धेरै छन्। त्यस कारण मैले के जोड्दैछु, आत्महत्याको विचार आउँछ कि आउँदैन है। फेरि आत्महत्या आवेगमा आएर गर्ने हो कि प्लानिङले गर्ने हो, त्यो चाहिँ थाहा पाउनुपर्छ है आफूले। आवेगमा गरेर गर्नेहरू चाहिँ को हो चिन्नै सकिँदैन। सुसाइडको विचार ल्याउने र सुसाइड गर्न कोसिस गर्नेहरूले क्लु चाहिँ दिइराखेको हुन्छ घरमा, मर्न पाए हुन्थ्यो, यो जिन्दगी के यस्तै रहेछ, है किन बाँचेका होलान् मान्छेहरू, यस्ता यस्ता भनिरहेको हुन्छ, के भन्छ यो भनेर गाली खाइरहेको हुन्छ। परिवारले बुझ्दैन कि सुसाइड गर्न ट्राई गरिरहेछ। मर्छु म कुनै दिन भनेपछि मर्दैन, सुसाइड गर्छु भन्ने मान्छे मर्दैन, सुसाइड त नभनी पो गर्छ नि त भने त्यस्तो हुँदैन, त्यो गर्न सक्छ। फेरि बोर्डर लाइनको केसमा चाहिँ फेरि अर्को हुन्छ। हुन त अब हामी साइकोलोजीको विद्यार्थीहरूले यस्तो भन्न त हुँदैन, तर पनि बोर्डर लाइनको केसले चाहिँ सुसाइड गर्दैन, तर सुसाइडको धम्की चाहिँ दिएको दिएकै गर्छ। तर अब त्यो कन्फ्युज हुन्छ, त्यसले गर्छ कि गर्दैन भनेर परिवार चाहिँ। बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छ त्यसलाई। त्यो चाहिँ आफूलाई मतलब गरून्, मैले भने मानुन्, मेरो इच्छा पुरा गरिदिउन् भनेर त्यो धम्की पश्चात उसले उसका भनाइ मानिन्छन् र त्यसपछि त्यही टेक्निक फलो गर्छ उसले। त्यो चाहिँ अर्कै फ्याक्टर है। तर यो अहिले मैले भनेको चाहिँ त्यो प्यारासुसाइड भन्छ त्यसलाई। प्यारासुसाइडको कुरा गर्ने, यो सुसाइड नै आफूले आफूलाई हत्या गर्ने केसको विषयमा बहस गर्दैछु। अनि अर्को कुरो, तपाईँ आफूले आफूलाई किन सिद्ध्याउनु पर्छ भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुपर्छ। मैले मलाई किन सिद्ध्याउनु पर्यो, यो कारणले मैले मलाई सिद्ध्याउनु पर्यो। म त्यत्तिकै त सिद्ध्याउनु छैन। कसैलाई पुग्यो जिन्दगी, पुग्यो पुग्यो, मैले बुझिसकेँ, यस्तै रहेछ बुझ्यो भन्ने कारणले सुसाइड, हे यो डिप्रेसन नभए पनि यो पुग्यो पुग्यो भन्नेले पनि सुसाइड गर्न सक्छ। पुग्यो, अब यो यस्तै रहेछ, त्यो त्यस्तै रहेछ, यो यस्तै रहेछ, भइगयो भोगिगयो, अब म अब बाँच्दिनँ, अब बाँच्नु के म गएर नि के हुने हो र भने जस्तोले सुसाइड गर्न सक्छ है। त्यस कारण त्यसका तर्क त्यस्तै अनुसार छ भने उसले सुसाइड गर्न सक्छ। उसको उपस्थिति चाहिँ जरुरी छ भनेर उसलाई फिल गराइदिएपछि फेरि ऊ बित्दैन, सुसाइड गर्दैन। उसको परिवारले फिल गराउनु पऱ्यो कि ऊ नभए हामीलाई गाह्रो छ भनेर। तिमी नभए नि चल्ता टाइपले परिवारले सब जो त्यस्तो व्यवहार गर्दैन उसले सुसाइड गर्न सक्छ, अथवा उसको महत्त्व झल्केको छैन जस्तो लाग्छ भने। अब खुसी हराउन थालिसकेपछि आफैमा अब यस्तो दुखी कहिलेसम्म हुने हो र भन्ने लाग्न सक्छ है। यो सुसाइडको विषयमा बहस हुँदैछ, लामो बहस छ धेरै। यसमा चाहिँ अब एन्जाइटीहरूले यो भिडियो हेर्न जरुरी छैन है। यो अहिले यहाँबाट आउट भयो नि हुन्छ, छोड्दै नि हुन्छ, किनभने डर लाग्न सक्छ यो विषय सुनेर। उहाँहरूको लागि होइन, यो नितान्त डिप्रेसनको पीडित जो समस्या भएका व्यक्ति र उहाँको परिवारले चाहिँ यो सपोर्ट लिन मिल्छ, मजा आउँछ। त्यस कारणले चाहिँ तपाईँ सुसाइड किन गर्ने भन्ने कुरा हुन्छ। उसँग आधारहरू धेरै छन् सुसाइड गर्नु, उसँग आधार छन्, भले उसको आधारहरू कसैलाई चित्त नबुझ्ला, कसैलाई ठिकै हो भन्ने लाग्ला, तर उसँग आधारहरू प्रशस्त छन्। त्यो आधार म्यानेज गर्नुपर्छ, अनि मात्रै उसले सुसाइडको बहस रोक्न सक्छ। त्यो किन सुसाइड गर्नु परेको छ उसले, त्यो कुरो राम्रोसँग उसलाई मनन गराइदिनुपर्छ, बुझाइदिनुपर्छ, त्यो छलफलको विषय बनाइदिनुपर्छ र उसलाई त्यो वे पनि देखाइदिनुपर्छ। बुझ्नु है? तपाईँले के बुझ्नुपर्छ भने त्यो आफू मरेपछि अरू खुसी हुन्छन् नि त, होइन। तपाईँ मरेपछि तपाईँको परिवार खुसी हुनै सक्दैन नि, उनीहरूको जिन्दगीभरि सिद्धियो उसको लाइफ। तपाईँ मरेपछि तपाईँको परिवार कहिल्यै खुसी हुन सक्दैन। तपाईँको परिवारको मृत्यु हुने दिनसम्म, बुबा या मम्मीको मृत्यु हुने दिनसम्म पोलिराख्छ, मेरो छोरी बिती भनेर, मेरो छोरी अथवा मेरो छोरा अकालमा बित्यो भनेर। उसको दाइलाई पोलेको पोले हुन्छ, हेत्तेरिकी कसरी बित्यो, हामीले सकेनौँ अथवा हामीले जानेनौँ। आफ्नो सन्तान, आफूले जन्म दिएको सन्तान बित्दा यो संसारमा को खुसी हुन्छ भने त्यो बुझेकै मिलेन। कोही खुसी हुँदैनन्। कहाँ खुसी हुन सक्छन्? तपाईँलाई त्यस्तो लाग्छ नि त, तपाईँलाई लागेको हो क्या त्यो कुरा, त्यही त रोग हो त। तपाईँलाई त्यस्तो लाग्छ, यो दिमागले त्यसरी बुझिदियो कि म मरेपछि यिनीहरूलाई खुसी हुन्छ होला, किनभने मैले कति दुःख दिएँ यिनीहरूलाई, मलाई यिनीहरूले महत्त्वै दिँदैनन्, मतलबै गर्दैनन्, मलाई ध्यानै दिँदैनन्, दिए पनि नाटक गरिरहेछन् भन्ने लाग्छ होइन। 1-2 वर्ष, 2-3 वर्ष सधैँ पोल्छ। किन पोल्दैन? मेरो छोरो सुसाइड गर्यो भने मलाई पोल्दैन? लाइफ टाइममा एउटा सहारा गएको हुन्छ, लाइफ टाइममा एउटा खम्बा गएको हुन्छ, सधैँ त्यो नजरिया नै झुक्छ नि, उठ्नै सक्दैन। कसरी उठ्न सक्छ र मेरो भाइ सुसाइड गरेर बित्यो भने म जतिखेर त आइहाल्छ नि त्यो कुरा। हो यस्तै आओस् भनेर कतिले सुसाइड गर्न खोज्छ नि फेरि, म मरेपछि यिनीहरूलाई गाह्रो होस्, त्यो चाहिँ पर्सनालिटी प्रब्लमहरूले चाहिँ त्यसरी सुसाइड गर्छ। फेरि म मरेपछि यिनीहरूलाई गाह्रो होस्, कसरी हुँदो रहेछ, कसरी अनि यिनीहरूलाई गाह्रो, त्यो तरिकाको सुसाइड भन्न। यो अहिलेको सुसाइड चाहिँ कस्तो त कि म बाँच्नुको अर्थै छैन भने सुसाइड, जुन तपाईँले भन्दै हुनुहुन्छ कि त्यस्तो तपाईँलाई लाग्छ, किनभने म बेकामे, म मान्छे खतम, म कामै छैन मेरो, म त केही गर्न नि सक्दिनँ, मेरो लाइफ यत्तिकै सिद्धिन्छ भने के बाँच्नुको अर्थ भन्ने हुन्छ। तपाईँ खम्बा बनेर बसे नि हुन्छ, एउटा मुढो बनेर बसे नि हुन्छ। तपाईँ मुढो बनेर बस्नुभयो भने त पुग्यो, अरू कोही चाहिँदैन। तपाईँ हेरेर मात्रै उनीहरूको लाइफ कट्छ, आनन्द आउँछ उनीहरूलाई। बरु तपाईँ केही पनि नगर्नुहोस् न, तर त्यो केही नगर्न दिमागले दिँदैन, म केही नगरेर कसरी बस्नु भनेर। त्यस कारणले आत्महत्या भन्ने विषय तपाईँको तर्कले नै सुसाइड गर्न बाध्य बनाउने हो। तपाईँको बुझाइले, तपाईँको भनाइले, तपाईँको बहसले, तपाईँको विवेकले। तपाईँ राम्रोसँग सोध्नु त, म मऱ्यो भने तपाईँलाई के हुन्छ? त्यो सोध्नै परेन। एउटा सुसाइड गरेको घरमा गएर हेर्नु न, सुसाइड गरेको घरको परिवारलाई गएर हेर्नु, उनीहरूको नजर यस्तो भइरहन्छ जहिले, किनभने उनीहरूलाई आफ्नो सन्तान म हुँदाहुँदै मैले जलाउनु पर्दा उनीहरू कहाँ खुसी हुन्छन्? अनि ऊ कसरी, उसको नजर कसरी उठ्न सक्छ त? है, कसरी त्यो सक्दै सक्दैन। त्यो त तपाईँलाई लाग्छ, किन तपाईँलाई मानसिक समस्या छ।
तपाईँलाई मानसिक समस्या छ र यस्ता यस्ता विचार आउँछ, आउने नि यही विचार हो नि त। मानसिक समस्या भएपछि मानसिक समस्या भनेको तर्कको रोग हो, अनि सकेन, भनाइको रोग, बुझाइको रोग, विवेकको रोग, त्यसो धारणाको रोग। यस्ता यस्ता धारणा बनेपछि सुसाइड गरौँ गरौँ लागिहाल्छ। यही धारणाले नि त झुन्ड्याउने नि मान्छेलाई, अथवा पोइजन खुवाउने हो नि त, यही धारणाले धाम फाल्ने हो नि त। त्यही यो धारणा नै बदल्नु नै आत्महत्या रोक्ने मुख्य आधार हो भन्नु खोजेको। यो धारणा नबदलेसम्म सुसाइडल बहसहरू हट्दैन है। यो मैले थोरै आज बहस उठाइदिएको मात्रै हो, यसमा लामो बहस जान्छ। त्यस कारणले यो अघि मैले भनेको रणनीतिहरू लगाउँदै र सकेसम्म खुसी दिन नजाने हो नि त, नसके होइन, खुसी दिन नजाने हो। संसारमा जसले जसलाई खुसी दिन सक्छ, एउटा बाटोमा हिँड्ने माग्नेले त खुसी दिइरहेछ हामीलाई, कि कमसेकम दुवा दिन्छ, ऊ त्यो पल्लो घरको एउटा गरिब दाइले खुसी दिइरहेको हुन्छ, उनीहरूलाई बुढाबुढी हाँसिरहेको हुन्छन्, हामीलाई मजा आइरहेको हुन्छ है। गरिब छन् र पनि दुईजना कति खुसी छन् क्या, अनि गफ गर्छन्, छतमा बस्छन्, त्यहाँ हाम्रो यहीँ अगाडि छ, तैपनि हामीलाई मजा आइरहेको हुन्छ। संसारलाई खुसी दिइरहेछन् नि, प्रगति नगर्ने नि खुसी दिइरहेछन्, गर्ने नि खुसी दिइरहेछन्। त्यो नजाने हो क्या, डिप्रेसन भएपछि जानिँदैन, खुसी दिनै जानिँदैन, कहाँबाट दिन जानिन्छ र? सम्भवै छैन नि खुसी दिन, आइडियै छैन। अनि आइडिया भएपछि फेरि उसले जति खुसी कसले दिन्छ र? त्यो डिप्रेसन पीडितले जति खुसी कसैले दिँदैन। त्यस कारण त्यही सिक्नु नै डिप्रेसन समाधान र आत्महत्याको बहस हटाउने मुख्य आधार हो भन्दै आजको बहस यहीँ समाप्त गर्छु। तपाईँहरू नेक्स्ट क्लासमा बस्न सक्नुहुन्छ। आइडी र पासवर्ड मैले मेरो फेसबुकमा हालेको छु, नभए त्यो आइडी यही हो, पासकोड चाहिँ आचार्य हो, ACHARYA, सबै स्मल हो। त्यो अहिले त्यो कोभिडको केसको यो 8 बजीदेखि क्लासमा है भन्दै आजको छलफलबाट म बिदा माग्छु। नमस्कार।